नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म समा थापा। नेपाली कंग्रेसले आफ्नो 13औं महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको बताएको छ। महाधिवेशन यही 20 देखि 23 सम्म राजधानीमा हुँदैछ। संविधान सभाबाट संविधान घोषणा भएसँगै मुलुक फरक परिवेशमा प्रवेश गरेको समयमा हुन लागेको महाधिवेशनले पार्टीको नेतृत्व छान्नु आफैमा महत्त्वपूर्ण त छँदैछ। त्यसबाहेक मुलुकमा विद्यमान तमाम समस्या हल गर्न पार्टीले कस्तो नीति र कार्यक्रम तय गर्छ, सबैको ध्यान त्यसैमा केन्द्रित छ। अहिले कंग्रेसको नेतृत्वमा मुलुकले नयाँ नयाँ परिवर्तन त पाएको इतिहास हामीसँग छँदैछ, तर समयक्रमसँगै त्यस्ता परिवर्तन जोगाउन नसकेको र समय सापेक्ष कार्यक्रम र नीतिका अभावमा ती परिवर्तनले जनताको जीवनमा बदलाव ल्याउन नसकेको आम नागरिक र केही कंग्रेसजनकै दुखेसो छ। अबको महाधिवेशनले नेपाल र नेपाली समाजलाई के दिन्छ? यसले स्वयं नेपाली कंग्रेसलाई के दिन्छ? युवाका मुद्दालाई कंग्रेसले कसरी सम्बोधन गर्छ? कस्तो नेतृत्व हो अहिलेको आवश्यकता? यिनै विषयमा कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नेविसंघका पूर्व अध्यक्ष तथा आमन्त्रित केन्द्रीय सदस्य महेन्द्र शर्मा। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
धन्यवाद समाजी, धन्यवाद।
महाधिवेशन कतिको लागेको छ तपाईँलाई?
महाधिवेशन लागेको छ। हामी महाधिवेशनको तयारीका क्रममा छौँ। म आफै भोजन तथा बसोबास समितिको एउटा सदस्यको नाताले पनि अहिले आजका दिनसम्म 10 बजेभित्र सम्पूर्ण 3200 हाम्रा प्रतिनिधिहरू, महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूको बसोबास को व्यवस्था मिलाउने तयारीकै क्रममा छौँ। अहिलेसम्म म त्यसैमा छु। महाधिवेशन एकदम भरपुर ढङ्गले महाधिवेशन लागेको छ हामीलाई।
नेविसंघको पूर्व अध्यक्ष पनि तपाईँ एउटा युवा उम्मेदवार पनि हैन, आफ्नो नेतृत्व आफ्नो दावेदारी प्रस्तुत गरिरहनु भएको छ।
हजुर हजुर,
तपाईँले यो महाधिवेशनलाई आजको दिनसम्म आइपुग्दा विभिन्न चरण पार गर्दै गाउँ नगर अधिवेशन सम्पन्न भइसके, कसरी हेरिरहनु भएको छ?
एकदमै यो अहिलेको महाधिवेशन पहिलेको अब अरू महाधिवेशनहरूको भन्दा भिन्न ढङ्गले हिँडेको मैले महसुस गरेको छु। जस्तो म आफै पनि मेरो गाउँमै मैले चुनाव लड्नु पर्यो। साथीहरूले मैले आफूले यो अधिवेशनलाई गाउँबाटै एउटा अभ्यास म गर्दै आएको छु। जस्तो मैले आफ्नो विचार मैले गाउँमा पनि मैले राखेँ र क्षेत्रमा पनि मैले राखेँ र यो महाधिवेशन, यो केन्द्रीय महाधिवेशनमा पनि हामी विचारकै आधारमा अब पार्टीमा वैचारिक बहस, सैद्धान्तिक बहस यो चल्नु पर्दछ। परम्परागत ढङ्गले जुन ढङ्गले हामीहरूले लोकतान्त्रिक अभ्यास गऱ्यौँ, अब त्यो लोकतान्त्रिक अभ्यासमा देखिएका केही कमी कमजोरीहरू छन्, ती कमी कमजोरीलाई करेक्सन गरेर वास्तवमै मुलुकलाई समृद्ध नेपाल यदि निर्माण गर्ने हो भने अब चाहिँ अलि फरक ढङ्गले यो परम्परागत बाटोबाट हामी फड्को मारेर नयाँ ढङ्गले जानुपर्दछ भन्ने त्यो वैचारिक बहस चलाउँदै गाउँ क्षेत्र हुँदै म यहाँसम्म आइपुगेको छु र देशभरि यही वैचारिक पक्षमा, वैचारिक र सैद्धान्तिक पक्षमा महाधिवेशन प्रतिनिधिहरू, हिजो गाउँका क्षेत्रीय प्रतिनिधिहरूले त्यो ढङ्गले महाधिवेशनलाई अब्जर्भ गरेको, उनीहरूले त्यो ढङ्गले बुझेको मैले आफूले बुझेको छु।
तपाईँले भने जस्तै वैचारिक बहसहरू सम्पन्न हुँदै हुँदै गाउँ नगर अधिवेशन सम्पन्न गर्दै राष्ट्रिय महाधिवेशन हुन लागेको हो वा सुन्नमा आएअनुसार क्रियाशील सदस्यता वितरणलाई चाहिँ एउटा पार्टी कब्जा गर्ने रणनीतिका रूपमा अघि बढाइएको छ, त्यसरी सदस्यहरू छानिएको छ अधिवेशनबाट भनिन्छ। पार्टीमा स्पष्ट तीन गुट, अहिले त झन् त्यस्ता खालका गुट उपगुटहरू देखिएको छ। यो महाधिवेशनमा त्यस्ता वैचारिक बहसबाट छानिँदै छानिँदै आउनुभन्दा पनि एउटा गुट समातेर प्रतिनिधिहरू आएका छन् भनिन्छ नि, के लाग्छ यहाँलाई?
म तपाईँको यो कुरालाई टोटल्ली म डिनाइमा गर्दिनँ, म अस्वीकार गर्दिनँ, किनभने हामीले भोग्दै आएका छौँ परम्परागत ढङ्गले पार्टीलाई लैजाने र पार्टीलाई कब्जा गर्ने मनस्थिति त्यो नभएको होइन। मैले त यो सक्रिय सदस्यताको छानबिनकै क्रममा 5 दिन चलेको बैठकमै मैले भनेको हो कि नेतृत्ववर्गले आज केही गल्ती कमी कमजोरी गर्नुभयो भने त्यसको परिणाम हामी र हामीभन्दा पछिल्लो पुस्ताले भोग्छ। त्यसकारणले पार्टी कब्जाको दृष्टिकोणले होइन, तपाईँ शीर्ष नेताहरूले जुन साथीहरूले सक्रिय सदस्य नेचुरली लिनुभएको छ, विधि र प्रक्रियाबाट लिनुभएको छ, त्यसलाई एक्सेप्ट गर्नु, त्यसलाई स्वीकार्नुहोस् र विचारको आधारमा आफूले नेतृत्व लिने कुरा चाहिँ वैचारिक तपाईँहरू आफ्नो विचार प्रवाह गर्नुहोस्। त्यो विचारलाई कसले कुन कुन साथीहरूले महाधिवेशन प्रतिनिधिको कुन साथीहरूले यो लिन्छन्, स्वीकार्छन्, त्यो आधारमा तपाईँहरू निर्वाचित भएर आउनुहुन्छ भनेर हामीले त्यही बेला भनेको हुन्थ्यो। त्यो कुरा त जोड्नुपर्छ माझी।
तर यथार्थमा के छ, महाधिवेशन प्रतिनिधिसम्म पुग्नका लागि नयाँ विचार चाहिन्छ वा कुनै एउटा नेताको प्रिय पात्र भएका कारणले गर्दा त्यस्तो प्रतिनिधि भएर आइन्छ?
नेपाली कङ्ग्रेसमा लिगेसीको मान्यता छ एकदम।
के छ व्यवहारमा, के छ व्यवहार त?
नेपाली कङ्ग्रेसमा मात्रै होइन, यो साउथ एसियामै लिगेसीको राजनीति छ, त्यसलाई टोटल्ली डिनाइ हामी गर्न सक्दैनौँ। तर त्यो डिनाइ गर्न सक्दैनौँ भने त्यसैलाई फलो गरेर त्यही मात्रै नेतृत्वमा जाने माध्यम हो, त्यही नै मापदण्ड हो भनेर अब हामी युथहरू अब यो नयाँपन जुन हामीले ल्याउन चाहिरहेका छौँ त्यतातिर हामी अल्झिएर बस्दैनौँ। मैले त्यसै कारणले भनेको कि अब जस्तो 62-63को आन्दोलनको बेला म नेपाल विद्यासङ्घको केन्द्रीय सभापति थिएँ, त्योभन्दा अगाडि म केन्द्रीय उपसभापति थिएँ। हामी आन्दोलन उठान गर्दै गर्दा मलाई अहिले पनि रत्न पार्कको त्यो चौक मलाई याद छ कि हामीहरूले भनेका थियौँ, नेपाली जनतालाई सम्बोधन गर्दै गर्दा निरङ्कुशताको समूल अन्त्यको अभियान थाल्दै गर्दा हामीले भनेका थियौँ हामी समृद्ध नेपाल हामी दिन्छौँ भनेर भन्यौँ। र त्यो अब समृद्ध नेपाल कसरी दिने त? मलाई यो बिचमा हामीहरूले हिजो प्रजातन्त्रको अभ्यास पनि गऱ्यौँ, गणतन्त्र आइसकेपछि अहिलेसम्मको अभ्यास पनि गऱ्यौँ र गणतन्त्र आइसकेपछि संविधान पनि हामीले निर्माण गऱ्यौँ र त्यो संविधान निर्माणमा समानुपातिक समावेशी भनेर पनि लेखिसक्यौँ। तर मलाई साथीहरूको अन्तर्क्रियाबाट एउटा चिन्तन आयो, मैले केही चिन्तनहरू गरेँ। म त्यो चिन्तन तपाईँको यो मिडिया मार्फत म राख्न चाहन्छु, मलाई तपाईँको सहयोग यसमा जरुरी छ कि मलाई के लाग्यो भने समृद्ध नेपाल कसरी निर्माण गर्ने, हामीले लोकतन्त्र भएपछि त सबै पुगिहाल्छ भन्ने पनि योभन्दा अगाडिको पुस्ता जसले लोकतन्त्रका निम्ति आफूलाई कुर्बानी गर्यो, प्रजातन्त्रको निम्ति कुर्बानी गर्यो, त्यो पुस्तालाई धन्यवाद छ। तर अब हामीलाई के लाग्यो भने लोकतन्त्र भनेर मात्रै पुग्दैन, समावेशी र यो समानुपातिकले मात्रै पुग्दैन। म यो किन भन्दैछु भने अहिलेको लोकतान्त्रिक अभ्यासमा सम्पन्न हुने जो मान्छे सम्पन्न छ ऊ निर्वाचनमा उसले प्रतिस्पर्धा गर्न सक्दछ, तर एउटा मुलुक निर्माण गर्ने दृष्टिकोण भएको, समाज निर्माण गर्ने, समाजको संरचना बदल्ने, मुलुकको कायापलट गर्ने सोच त्यो दृष्टिकोण भएको मान्छे यदि ऊ सम्पन्न छैन भने, उसँग प्रशस्त पैसा छैन भने ऊ त्यो नीति निर्माणको तहमा पुग्न सक्ने जुन पदहरू हुन्छन्, सभासद, सांसदहरू, मेयरहरू, ती ठाउँमा उसले प्रतिस्पर्धा गर्न सक्ने अवस्था अहिले छैन। अहिलेको लोकतान्त्रिक अभ्यासको खामिया, अहिलेको लोकतान्त्रिक अभ्यासको कमजोरी यहीँनिर मैले भेट्टाएँ।
त्यही त यस्ता विसङ्गतिहरू अन्त्य गर्नका लागि तपाईँहरूको तर्फबाट, युवाहरूको तर्फबाट के छ, सङ्गठित भएर पहल अभियान थाल्नु भएको छ वा अहिले सरसर्ती हेर्दा सङ्ख्यामा युवाहरूको सङ्ख्या अलिकति बढी नै देखिया छ, सङ्ख्यामा मात्रै वृद्धि भएर भएन नि त, उनीहरूको विचार पनि समावेश हुनु पर्यो, विचारमा पनि युवापन देखिनु पर्यो।
र म
अब नेतृत्वमा पुग्ने लालसाका कारण तपाईँले बताउनु भएको जस्तै तमाम विसङ्गतिहरूलाई नजरअन्दाज गर्ने प्रवृत्ति त नेपाली कङ्ग्रेसमा पुरानै छ नि। अहिले पनि त नेतृत्व तहमा भनौँ, नेतृत्वलाई सहयोग गर्ने केही युवा नेताहरू त हुनुहुन्छ नि, खै त त्यो युवामा हुनुपर्ने जोस, जाँगर, युवापन कहाँ गयो?
समाज यो नेपाली कङ्ग्रेसमा योभन्दा अगाडि यसरी विचारहरू आएको अवस्था थिएन। म यहाँलाई स्मरण गराउन म चाहन्छु। र नेपाली कङ्ग्रेसमा जुन ढङ्गले विचारहरू प्रस्फुटित भएर आएका छन् त्यो विचारहरू कुनै नेतृत्वमा पुग्ने माध्यमका लागि मात्रै होइन। म जे कुरा भन्दैछु कि समृद्ध नेपाल कसरी निर्माण हुन्छ भन्ने, हामीले समावेशी राजनीति मार्फत समावेशी अर्थनीति हामीले बनाउन सक्यौँ भने मात्रै मुलुक समृद्धिको बाटोमा अगाडि बढ्छ। हामीले ब्रिटेन हेरेका छौँ, हामीले स्पेन हेरेका छौँ। एउटा मात्रै उदाहरण म दिन चाहन्छु। ब्रिटेनमा जब संसद र राजतन्त्रको द्वन्द्व भयो, पेटेन्ट राइट कसले दिने, त्यो व्यापार गर्ने अधिकार कसले वितरण गर्ने भनेर त्यो द्वन्द्व हुँदाखेरि संसदले जित्यो। संसद भनेको जनताको प्रतिनिधि थियो, जनताको प्रतिनिधिले जनतालाई सर्वसाधारणहरूलाई त्यो अधिकार दिए र उनीहरू आर्थिक क्रियाकलापमा अगाडि आए, राजनीतिक क्रियाकलापमा अगाडि आए। स्पेनिसहरूमा राजतन्त्रले चुनाव त्यो पेटेन्ट राइटको जुन अधिक मुद्दा थियो, स्पेनमा राजतन्त्रले जित्यो। राजतन्त्रले जित्दाखेरि के भयो? राजतन्त्रले नै आफ्नो, राजतन्त्र भन्ने बित्तिकै त एउटा सामन्तवादको प्रतीक भयो, उसले आफ्नो भाइ भारदार उसका आसेपासेलाई मात्रै पेटेन्ट राइट दियो र आर्थिक क्रियाकलापमा त्यहाँका जनताहरू पछाडि परे, राजनीतिक क्रियाकलापमा पछाडि परे। हामीले कम्पेयर गरौँ, आज ब्रिटिसहरू कति अगाडि छन्, स्पेनिसहरू कति पछि छन्। यही एउटा उदाहरणले के मैले चिन्तन के आयो भने होइन, अब लोकतन्त्र भनेर मात्रै हुँदैन, सबै जनता सर्वसाधारण मान्छेको पनि राजनीतिको नीति निर्माणको तहमा पहुँच हुनैपर्छ। त्यसो भयो भने मात्रै हामीले भनेको समावेशी अर्थ राजनीति अगाडि बढ्छ। त्यो भनेको के हो भने सामान्य मान्छेहरू जसँग प्रशस्त पैसा छैन तर भिजन छ, उसले उसँग सृजनशीलता छ, क्रिएटिभिटी छ, म व्यापार गर्न चाहन्छु भन्छ भने हामीले त्यस्ता आर्थिक संस्थाहरू निर्माण गर्नुपर्छ। तर अहिले त त्यस्ता आर्थिक संस्थाहरू छैन।
अब तपाईँले बताउनु भए जस्तै तपाईँका विचारहरूलाई अन्य युवा नेताहरूको पनि केही विचारहरू सुन्नमा आएछ।
त्यसकारणले
अस्ति प्रदीप पौडेल पनि भन्नुहुन्थ्यो अब समाजवादको पनि पुनर्व्याख्या आवश्यक छ, समय सापेक्ष बनाउनुपर्छ भनेर। तपाईँहरू जस्ता युवाका विचारहरूलाई कसरी लिपिबद्ध गर्ने, के हुन्छ त ट्रेन्ड? व्यक्तिका विचारहरू आए, समग्र नेपाली कङ्ग्रेसको विचार आएन भनेर भनिन्छ। अब यी नयाँ विचारहरूलाई कसरी पार्टी सञ्चालन गर्ने मूल प्रवाहसँग जोडिन्छ होला, के हुन्छ अब?
यो जोडिन सुरु भइसकेको छ समाज। म तपाईँको यो मिडिया मार्फत सबैलाई म जानकारी गराउन चाहन्छु। अस्ति भर्खरै नीति तथा कार्यक्रमका बारेमा छलफल गर्ने मिटिङ थियो केन्द्रीय समितिको बैठकमा। मैले खुलस्त रूपमा अहिले मैले जे कुरा यहाँसँग सेयर मैले गरिरहेको छु त्यो कुरा मैले यो नीतिगत कुरा मैले भने कि लोकतान्त्रिक अभ्यासमा यी कमजोरी देखिएको छ र यसलाई हामीले करेक्सन गरेर हामी जानुपर्दछ। जे मैले व्याख्या गरेँ म त्यो अहिले म फेरि रिपिट नगरौँ, म नदोहोऱ्याउँ, समय छैन।
समय छैन।
तर म अघिको कुरा जोड्न म गइरहेको छु। मैले भने समावेशी राजनीतिले समावेशी अर्थनीति निर्माण गर्छ। त्यो भनेको सबै यो सम्पन्न व्यक्ति र हुने व्यक्ति नहुने व्यक्ति, यो सबै मान्छेहरू राजनीतिमा पनि सक्रिय हुन्छन्, राजनीतिक क्रियाकलापमा सक्रिय हुन्छन्। त्यो भनेको पोलिसी मेकिङमा, पोलिसी यो नीति निर्माणमा सक्रिय हुन्छन् र उनीहरूको सक्रियताले अर्थनीतिलाई पनि समावेशी बनाउने, त्यो भनेको यो आर्थिक संस्थाहरू निर्माण गर्ने, ती आर्थिक संस्थाहरू जसले सर्वसाधारणलाई उनीहरूले आफ्नो सृजनशीलतालाई क्यास गरेर त्यसलाई पुँजीकृत गरेर उत्पादनको क्रियाकलापमा उनीहरू अगाडि बढ्छन्, तब मात्रै मुलुक अगाडि बढ्छ, तब मात्रै मुलुकको समृद्धि हुन्छ। त्यसकारणले अब यहाँले भन्नुभयो विभिन्न साथीहरूको विचारहरू आइरहेछ, विचार त यही हो, विचार यही हो। र केन्द्रीय समितिको बैठकमा उहाँ ती साथीहरूको पनि कुरा आयो र मैले पनि यो कुराहरू राखेँ। कार्यवाहक सभापतिले पाउँछ, मलाई विश्वास छ।
अब यी विचारहरूले 13औं महाधिवेशनमा प्रवेश पाउँछन् होइन?
कार्यवाहक सभापति लगायत वरिष्ठ नेताहरू सबै हुनुहुन्थ्यो, महामन्त्रीहरू हुनुहुन्थ्यो, उहाँहरू सबैले नोट गरेको र बडा एकदम कुल माइन्डले हाम्रा विचारहरूलाई सुनिरहेको मैले त्यो बेला देखेको पनि छु। र उहाँहरूले, किनभने उहाँहरू पनि लोकतान्त्रिक पद्धतिका निम्ति लड्नुभयो, तर अब हामीले के हो भने नयाँ नयाँ जुन भविष्य हामीले देखेका छौँ, नयाँ जेनेरेसनसँग, नयाँ पुस्तासँग हामीहरूको जुन लगाव छ, जुन अन्तर्क्रिया हामीहरूसँग छ, त्यो त उहाँसँग छैन। अब नयाँ पुस्ताले हामीसँग गरेको अपेक्षा के हो भने समृद्ध नेपाल दिनुहोस्। अब तपाईँ दाईहरू तपाईँले समृद्ध नेपालको नेतृत्व गर्नुहोस् भनेर भन्नुभएको छ भने मेरो चिन्तन र मेरो पुस्ताको चिन्तन, हामी सबैको चिन्तन अब के आउँछ भने लोकतान्त्रिक पद्धति मार्फत यो लोकतन्त्रको विकल्प खोज्ने होइन, लोकतान्त्रिक पद्धति मार्फत समृद्ध नेपाल खोज्ने हो।
अब तपाईँले भने जस्तै नयाँ र ऊर्जावान चिन्तनहरूले भरिएका मुद्दाहरू यो 13औं महाधिवेशनमा ती मुद्दाहरूले प्रवेश पाउनका लागि त गहन मिहिन छलफल आवश्यक पर्यो होइन?
एकदमै एकदमै बन्द सेसन हुन्छ हाम्रो।
महाधिवेशनको मिति नजिकिँदैछ, अहिलेसम्म महाधिवेशन आउन मात्र 2 दिन बाँकी रहँदा पनि उम्मेदवारी घोषणा हुन सकिरहेको छैन।
हजुर,
अझै पनि प्यानलमा, आफ्नो प्यानलमा को राख्ने कोलाई नराख्ने भन्ने जोड घटाउ चलिरहेछ। आफ्नो तर्फबाट आफ्नो समूहमा उम्मेदवारहरू तान्नका लागि शीर्ष नेताहरू लालायित छन्, त्यही चलिरहेछ। अब यो तपाईँले भने जस्तै छलफल चलाउन त्यसले अप्ठ्यारो गर्दैन?
ए अप्ठ्यारो गर्दैन, किनभने यो एउटा छ महाधिवेशन, एकदम निश्चित रूपमा महाधिवेशन भन्ने बित्तिकै विचारको कुरा एउटा आयो, नीति निर्माणको कुरा एउटा आयो, होइन?
नेतृत्वको होडबाजीले छायामा पार्दैन यस्ता बहसहरूलाई?
नीति निर्माण एउटा र अर्को नेतृत्व निर्माण, यो प्यारलली जान्छ, प्यारलली जान्छ, हामीले गइरहेछ।
प्यारलली जानु पर्यो नि त, खै त्यस्तै गइरहेछ।
म तपाईँलाई भन्दैछु, केन्द्रीय समितिको बैठकमा विचार एकदम आदान प्रदान गर्ने, सैद्धान्तिक बहस गर्ने, यो पक्ष र उपक्ष भनेर डिबेट हामीले गरेका छैनौँ अहिलेसम्म। नयाँ पुस्ताले जसरी
डिबेट गर्ने त समय पाउनु भएको छैन होला नि त अहिले।
होइन होइन, त्यो प्रवृत्ति नै अब त्यो लोप भएर जान थालिसक्यो। म तपाईँलाई यो खुसीको कुरो म सेयर गर्न चाहन्छु।
त्यसो हो भने साझा उम्मेदवार किन घोषणा हुन नसक्या त?
एकदमै एकदमै एकदम होइन, म आउँदैछु त्यसमा, म आउँदैछु, म त्यसमा आउँदैछु। हामीले अस्तिसम्म गएको पछिल्लो केन्द्रीय समितिको बैठकसम्म नीतिकै विषयमा बहस हामीहरूले चलाएका छौँ र मैले फेरि म दोहोऱ्याउन चाहन्छु, शीर्ष नेताहरूले समेत र समग्र केन्द्रीय समितिले हामीहरूलाई यसरी हामीहरूले विचार व्यक्त गर्दै गर्दा एकदम ध्यान दिएर सुनेको हामीले देखेका छौँ, हामीले ग्रहण गरेका छौँ। त्यस कारणले अत्यन्तै सकारात्मक ढङ्गबाट यो गइरहेको छ। रह्यो अर्को कुरा, नेतृत्वको कुरा त आउँछ त, नेतृत्वको कुरा आउँछ। एकैपटक हिजो रहेको यस एकदम एकदम हो प्यारलली गइरहेछ।
नेतृत्वको मात्रै बढी कुरा आउनु भएन भन्ने हाम्रो मान्यता, नेतृत्वको पनि नीति पनि प्यारलली जानु पर्यो नि त।
म तपाईँलाई एकदम म विश्वास दिलाउन चाहन्छु।
पहिला गुट थियो दुईटा 60-40, अहिले त दुईवटा बढेर थप गुटहरू पनि जोडिएका छन्।
हजुर, होइन, यो गुटबन्दी छैन भनेर म भन्दैन।
तपाईँ भन्दै हुनुहुन्छ
फेरि यो एकैपटक यो एकदम यो ध्वस्त भइहाल्छ, यो एकदम स्म्यास भएर जान्छ, म त्यो कुरा म भन्दैन।
घट्नुपर्नेमा बढेको देखियो नि त अहिले।
तर होइन, बढ्ने कुरा किनभने बढ्ने भनेको कुरा के हो भने त्यो एज it is रह्यो भन्नुहोस्, त्यसलाई बढेको होइन, एज it is रह्यो। तर विचारको बहस पनि अब कङ्ग्रेसमा अगाडि बढ्यो भनेर अब समग्र सबैले नेपाली यो लोकतन्त्रका प्रति माया गर्ने, लोकतन्त्रलाई एकदम शुभेच्छा राख्ने सबैले खुसीको रूपमा यसलाई ग्रहण गर्न जरुरी छ। जहाँसम्म नेतृत्वको कुरा छ, हेर्नुहोस्, हिजो पार्टी ब्रेक भएर आएर 12औँ महाधिवेशनलाई हामीले एकताको महाधिवेशन भन्यौँ, लोकतान्त्रिक अभ्यासमा
भावनात्मक एकीकरण अझै हुन सकेको रहन्छ।
एकदम भन्यौँ। तर गऱ्यौँ के भने यो महाधिवेशनले त्यो कुराको पनि मूल्याङ्कन गर्दैछ। त्यस कारणले गुट त हुने भयो नि कि संस्थागत पद्धतिबाट निर्माण अगाडि बढ्ने भनेर भनेको भयो के भने अब संस्थागत पद्धति भन्ने बित्तिकै त केन्द्रीय समिति बस्ने, संसदीय यो कमिटीहरू बस्ने र निर्णय गर्ने कुरा हुन्थ्यो। तर भयो के भने त्यो कुरालाई मानिएन।
त्यही त, तपाईँहरू जस्ता युवा नेताहरूबाट त्यस्ता गुट उपगुटको अन्त्यका लागि के पहल गरिरहनु भएको छ?
मलाई कम्प्लिट गर्न दिनुहोस् प्लिज। त्यो मानिएन र के भयो भने 60 र 40लाई संस्थागत गर्ने दुष्प्रयत्न भयो, केही सफलता पनि उहाँहरूले प्राप्त गर्नुभयो। जसले त्यो चाहनुभयो, म कसलाई इङ्गित गर्न चाहन्न, सबै दुनियाँले बुझ्छ, सबै महाधिवेशन पढ्नेहरूले यो कुरा बुझ्नुहुन्छ। त्यो संस्थागत पद्धतिलाई अवरोध गर्ने, त्यो किन अवरोध गर्ने भने मान्छे स्वाभिमानी कार्यकर्ताको मानमर्दन गर्दै, चाहे टिकट वितरणको बेला होस्, चाहे मन्त्रीमण्डल निर्माण गर्दै बेला होस्, चाहे पोलिटिकल नियुक्तिको बेला होस्, कुनै अवसरको बेला होस्, खल्तीबाट स्वाट्ट मान्छे निकाल्ने र अझ भनौँ केन्द्रीय समितिको बैठकमै उठेको कुरा मलाई सार्वजनिक रूपमा मलाई भन्न कुनै गाह्रो छैन। पैसाको लेनदेनबाट टिकट वितरण गर्ने र सभा 26 जनामा सभासद नियुक्ति गर्ने भन्ने कुरा केन्द्रीय समितिमै आयो।
त्यही त, त्यस्ता परिपाटीलाई अन्त्य गर्नका लागि तपाईँ जस्ता युवा नेताहरूले के पहल गर्नुभयो पार्टीभित्र?
अब म यो कुरा केन्द्रीय समितिमा भएको विकृति उठेको विकृतिलाई बन्द गर्ने छानबिन समितिको निर्माण गर्नुपर्छ भनेर उठेको कुरालाई आज कान्तिपुर टेलिभिजन मार्फत सार्वजनिक म गर्दैछु। यो के हो? यो सामान्य एकदमै नेपाली कङ्ग्रेसभित्र यो त ठुलो पहल हो र महाधिवेशन प्रतिनिधिले यो जान्न जरुरी छ।
यो पनि आफैमा एउटा ठुलो पहल हो, होइन?
किनभने नेपाली कङ्ग्रेस कुनै एउटा सीमित पार्टी होइन, यो समग्रमा नेपाली जनताको अभिभावक पार्टी हो। यो सबै हिमाली, पहाडी, मधेसी सबै जनताको अभिभावक पार्टी भएको हुनाले हामी सार्वजनिक ढङ्गमा एकदमै पारदर्शी हुन जरुरी छ। अब एकदम गुप्त ढङ्गले कुनै क्रियाकलापहरू अगाडि बढ्न सक्दैनन् र यो ढङ्गले हामीहरू जान गएर हामी यो बाटोमा हिँडिसकेका छौँ, हामीले प्रवेश गरिसकेका छौँ। तपाईँ एकदम सबै लोकतन्त्रका पक्षधरहरू, लोकतन्त्रका शुभचिन्तकहरूले एकदम खुसी मनाउँदै यो महाधिवेशनलाई एउटा उत्सवको रूपमा ग्रहण गर्नुपर्ने आवश्यकता मैले देखेको छु।
हो, तपाईँले भने जस्तै सबै गुट उपगुटलाई अन्त्य गर्दै स्वच्छ रूपमा सबै अगाडि बढ्दै नीति र कार्यक्रममाथि बहस हुनुपर्छ, यो सत्य हो, होइन? यथार्थ परक अभिव्यक्ति भनौँ। तर व्यवहार त तपाईँ पनि आफ्नो उम्मेदवारी दिइरहनु भएको छ, यहाँसम्म आइपुग्नुभयो, त्यो सम्भव हुन्छ कुनै एउटा गुट अथवा उपगुटका नेतालाई नरिजाइकन यहाँसम्म आइपुग्न सकिन्छ नेपाली कङ्ग्रेसमा?
यसो छ, अब यो समाजी म फेरि मैले दोहोऱ्याउनु पर्ने भयो। हाम्रो परम्परागत गुटको मान्यता अहिले पनि छ, तर त्यो परम्परागत गुटमा गुट हुनु
ती गुटहरूमा नबसिकन स्वच्छ रूपमा स्वतस्फूर्त रूपमा अगाडि बढ्ने भनौँ ऊ छ, अहिले त्यस्ता परिस्थिति निर्माण हुन्छ नेपाली कङ्ग्रेसमा?
अब कतिपय इस्युका कारणले हामीहरूले पनि कुनै गुटसँग लोयल्टी त्यो अलिकति रुझान देखाउनु पर्ने होला, तर त्यो मात्रै हामी नेतृत्वमा स्थापित हुनुपर्ने मान्यता चाहिँ रहेन। अब नेपाली कङ्ग्रेसको यो 13औं महाधिवेशन एउटा नयाँपनको महाधिवेशन हो, यो एउटा नयाँ मार्गबाट हिँड्न चाहिरहेको महाधिवेशन हो। त्यो यस कारणले हो कि विचार मैले भने, मैले त मेरो गाउँमा, मेरो मगरागाडी गाउँमै पनि मैले भने सर्वसाधारणको पहुँचको लोकतन्त्रका निम्ति परिष्कृत लोकतन्त्रको मार्गमा अगाडि बढ्नु पर्दछ। म त्यसका निम्ति म महाधिवेशनमा यो मुद्दा म लैजान चाहँदैछु, मलाई त्यस कारणले सहयोग गर्नुहोस् भनेर मैले भनेर अलमोस्ट साथीहरूले मलाई सहयोग गर्नुभयो। गाउँको निर्वाचनमा, क्षेत्रको निर्वाचनमा पनि अलमोस्ट साथीहरूले यही मुद्दाका आधारमा यो एकदम मलाई ल्याउनु भयो भने मलाई विश्वास छ यो महाधिवेशनमा पनि यो मुद्दा, यो किनभने मेरो व्यक्तिगत मुद्दा होइन, यो आम मेचीदेखि महाकालीका नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू र यो नेपाली कङ्ग्रेसको मात्रै मुद्दा होइन, यो एमाले भित्रको पनि मुद्दा हो, माओवादी भित्रको पनि मुद्दा हो।
ठिक छ, तपाईँले भने जस्तै नीति तथा कार्यक्रम
किनभने सामान्य मान्छेहरू के अरे सामान्य कार्यकर्ता प्रचार गर्न ऊ योग्य हुने, अनि एउटा कुनै धनाढ्य मान्छे पार्टीमा लगानी छैन उसको चाहिँ प्रचार गर्नुपर्ने यो होइन। यो हरेक कार्यकर्ताले को पीडा हो, यो हरेक कार्यकर्ताको पीडा हो र यो पीडा के हो भने हाम्रो लोकतान्त्रिक अभ्यासमा भएको कमजोरी हो, यो खामिया हो। यसलाई करेक्सन गरेर अगाडि बढेर समृद्ध नेपालको मार्ग प्रशस्त गर्ने दायित्व हामी युवाहरूमा छ। र तपाईँले भन्नुभयो, समाजले भन्नुभयो कि तपाईँको यो व्यक्तिगत विचार, मेरो यो व्यक्तिगत विचार होइन, मैले त यसलाई प्रस्फुटित मात्रै गरिदिएको हो। यो आम कार्यकर्ताहरूको, आम महाधिवेशन प्रतिनिधिहरूको एकदम हो र लोकतान्त्रिक पद्धति जसले चाहन्छ अन्य पार्टीका पनि आम यो लोकतन्त्रवादीहरूको यो साझा मुद्दा हुन आउँछ एक दिन, मलाई आत्मविश्वास छ।
आम कार्यकर्ताको अपेक्षा हो। अन्तिम समय एकदमै कम छ मोहनजी, मलाई बताइदिनुहोस्, बदलिँदो परिवेशमा नेपाली कङ्ग्रेसको अबको नीति कस्तो हुनुपर्छ?
एकदमै गणतन्त्र पश्चात हाम्रो समाजको आयामहरूमा ठुलै बदलाव आएको छ, व्यापक परिवर्तन आएको छ। त्यो भनेको के हो भने दलितहरूले, महिलाहरूले, जनजातिहरूले सबैले आफूलाई सुरक्षित, आफूलाई सम्पन्न गर्ने उनीहरूले मार्ग खोजिरहेको छ। मधेसी जनताहरूमा त्यो फिलिङ उठेर आएको छ। र अहिले अब हाम्रो दायित्व के हुन आउँछ भने हाम्रो राष्ट्रियता, हाम्रो राष्ट्रिय भावना विभाजित भएको अवस्था छ, अत्यन्त गम्भीर अवस्थामा छौँ नि हामी त अहिले। यो संविधान घोषणा भए पश्चात यसलाई, यो संविधानलाई कार्यान्वयन गर्नुपर्ने दायित्व अहिले समग्र लोकतन्त्रवादीहरूको अगाडि छ, नेपाली कङ्ग्रेसको अगाडि छ, हामीहरूको अगाडि छ। अझ नयाँ पुस्ताको त ठुलै जिम्मेदारी छ। र यो राष्ट्रवादलाई कसरी कसिलो बनाउने, यो राष्ट्रवादलाई कसरी दर्बिलो बनाउने, राष्ट्रवादको भावना मधेसी एकातिर, के अरे पहाडी एकातिर विभाजित भएको अवस्था त छ नि, त्यो फिलिङ छ।
तर बदलिँदो परिवेशलाई विधानमा त ती बदलिँदो परिवेशमा विधान संशोधनको जुन आवश्यकता थियो नि त्यो त देखिएन नि, त्यसको छनक पाइएन।
यसलाई
कर्मकाण्डी रूपमै भए पनि पहिला 14 अञ्चलबाट एक एकजना प्रतिनिधि आउँथे, अहिले 7 प्रदेशबाट दुई दुईजना 14 14 फरकै देखिएन नि होइन?
आयो एकदम, म आउँछु त्यसमा। हो, एकदमै म आउँदैछु। र मैले म भन्दै थिएँ कसिलो राष्ट्रवादको कुरा कि सोसाइटीमा जुन विभाजन देखेको छ यसलाई एकाकार बनाउने दायित्व विश्वेश्वर प्रसाद कोइराला जसरी हामीलाई भन्नुभएको थियो कि यो राष्ट्रिय भावनाको पार्टी हो, राष्ट्रिय अभिभावक पार्टी हो भनेर जसरी प्रेरित गर्नुभएको थियो, हामी त्यही उत्तरदायी शासन प्रणाली र न्यायपूर्ण समाजको जुन प्रेरणा विश्वेश्वर प्रसाद कोइरालाले त्यो ध्येय हामीलाई दिएर जानुभएको छ, त्यसैको जगमा उभिएर हिमाली, पहाडी, मधेसी यी सबलाई समान अधिकार वितरण गर्यो भने मात्रै उनीहरूले यो राष्ट्रका प्रति यो आफ्नो जिम्मेदारी महसुस गर्छन् र कसिलो राष्ट्रवाद निर्माण हुन्छ।
समय सकियो। हवस्
हामी त्यो मार्गमा हामी गइरहेका छौँ।
हवस्, समयको लागि धन्यवाद।
धन्यवाद समाजी, धेरै धेरै धन्यवाद तपाईँलाई।
उहाँ हुनुहुन्थ्यो नेवी सङ्घका पूर्व अध्यक्ष तथा आमन्त्रित केन्द्रीय सदस्य महेन्द्र शर्मा। नेपाली कङ्ग्रेसको 13औं महाधिवेशन नजिकिँदै गर्दा महाधिवेशनको तयारी कसरी अगाडि बढिरहेको छ, महाधिवेशनमा कस्ता कस्ता नीति तथा कार्यक्रमले प्रवेश पाउने सम्भावना छ, यिनै विषयमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।